संविधान हो। यो संविधानमा लेखेको अक्षर अक्षरले नेपाललाई पनि सुन्दर बनाउँछ, मधेसलाई पनि सुन्दर बनाउँछ। त्यसको लागि यो संविधानको धारा 17 को उपधारा 1 को खण्ड घले सङ्घ संस्था खोल्ने स्वतन्त्रता दिन्छ। तर त्यही घको स्पष्टीकरणमा प्रतिबन्धात्मक वाक्यांशमा के भन्छ भने सङ्घ संस्था कस्तो खोल्न पाइँदैन भन्दाखेरि यही संविधानले जुन बनाउनमा चाहिँ मान्यज्यूको पनि ठुलो भूमिका छ, त्यसले के भन्छ भने सङ्घीय इकाइबीच सुसम्बन्धमा खलबल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकता प्रतिकूल हुने कार्य गर्ने सङ्गठनलाई प्रतिबन्ध लगाउनका लागि कानुन बनाउन सकिनेछ। म बुझ्न के सकिरहेको छुइनँ भने गृहमन्त्रीज्यूलाई यो संविधानले जुन सङ्गठनलाई प्रतिबन्ध लगा भनेर संविधानले भनिरहेछ त्यो सङ्गठनसँग गएर उहाँ वार्ता गरिरहनु भएको छ। र अहिले तपाईँले जे भनिरहनु भएको छ यो धार्मिक हिंसा, यो धार्मिक हिंसा हुनै सक्दैन। धार्मिक हिंसामा त अनुष्ठान हुन्छ नि, धार्मिक हिंसामा त के भन्छ अनुराग हुन्छ, त्यहाँ धर्म र अधर्मको बिचमा, सत्य असत्यको बिचमा लडाइँ हुन्छ। यो धार्मिक होइन, यो साम्प्रदायिक हिंसा हो। यसको लागि सही टर्म भनेको साम्प्रदायिक हिंसा हुन्छ। र यसलाई नियन्त्रण गर्नका लागि सबभन्दा अगाडि त राज्य आउनुपर्छ। जुन राज्यले 10 वर्षसम्म मधेसको एल्गोरिदम नबुझेर, मधेसको सोसियल मिडियामा के चलिरहेछ भन्ने कुरा नबुझेर, मधेसको भूगोलमा के भनिरहेछ भन्ने कुरा नबुझेर, म अहिले दुःख हजुर
माजिदजी, यो अल्गोरिदमलाई अत्यन्तै बुझेका मुलुकका प्रधानमन्त्री बालेन शाहले यो मधेस अल्गोरिदम किन बुझ्नु भएन होला?
होइन, किनकि
केही उहाँको मनोविज्ञान तपाईँले बुझ्नु भएको छ?
विश्लेषक सीके लालले चाहिँ उहाँलाई गैर आवासीय मधेसी भन्नुहुन्छ। यो गैर आवासीय मधेसीले मधेसको एल्गोरिदम बुझ्न सक्दैन। नढाँटिकन नचपाइकन बोल्दाखेरि अहिले मान्यज्यूले पनि सायद मधेसमा गएर खुलेर बोल्न सक्ने स्थिति छैन। किन भन्दा मधेसको नेताहरूलाई के भनिरहेछ भने तोरा हिन्दू भोट देलकौ कि मुसलमान भोट देलकौ, खुलेआम भइरहेछ, कोबाट लुकेको छ यो कुरा। र यो 10 वर्षमा मन फाटेको छ क्या, साथी साथी बीच दूरी बढेको छ। जुन दलित साथीको एक्सेप्टेन्स चाहिँ 10 वर्ष अगाडि समाजमा थिएन, म टुङ्ग्याइहालेँ। उसँग म खाना खाएको कारणले मलाई छिमेकीहरूले के सल्लाह दिन्थ्यो भने तोरो हड्डी छुवा जेतो, हो कि होइन मान्ने छ, तोरो हड्डी छुवा जेतो उहाँले भन्नुहुन्थ्यो। तर त्यति बेला दलित साथीसँग सँगै बसेर खानु एउटा विद्रोह टाइपको थियो। त्यो दलित साथीसँग अहिले भेट्दाखेरि ए माझी जय श्रीराम, कहाँबाट आयो? यसमा न मधेसी एलिमेन्ट छ न नेपाली एलिमेन्ट छ। हामीले त दशमी कसरी मनाउँथ्यौँ भने दशमी त हाम्रो लागि माछा मासु खाने पर्व थियो। अचानक यो 9 दिन कसैले पनि मासु काट्न पाउँदैन भन्ने कुरा कहाँबाट छिर्यो नेपाली समाजमा? त्यो कुराको खोजबिन छानबिन राज्यले गर्नु पर्दैन। र त्यसका लागि अन्तिममा मैले के भन्छु भने साथी साथी बीच कुरा हुन बन्द भएको छ।
यहाँलाई धन्यवाद।
यो संवादहीनताको स्थिति छ। यसलाई संवाद र सहकार्यले नै अन्त्य गर्छ। त्यसैका लागि मैले ठुल्ठुला नेताजीहरू र सामान्य के भन्छ मधेसका जनताहरूको बिचमा अब चिया गफ सुरु हुनुपर्छ। चियामा साथीहरूलाई बोलाउनुपर्छ, कुराकानी गर्नुपर्छ। कुराकानी गरेर जनताले फाटेको मन सिउनुपर्छ पहिला आफूले, र राज्यले यस्ता संस्थाहरूमाथि प्रतिबन्ध लगाउनुपर्छ।
यहाँलाई धन्यवाद।